नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईँलाई अर्को एउटा नयाँ भिडियोमा। र आजको भिडियोमा चाहिँ हामी कुराकानी गर्नेछौँ यो विशेष गरी जस्तै हाम्रो थर्ड सिफ्टको इक्जाम अहिले जुन चलिरहेको छ, फर्स्ट, सेकेन्ड, थर्ड, then थर्डमा चाहिँ हाम्रो के भएको थियो भन्दा जस्तै यो जति पनि साथीहरूले चाहिँ इक्जाम दिनुभयो, इक्जाम दिइसकेपछि चाहिँ अहिलेको नयाँ नियम धेरैलाई थाहा छ होइन। नयाँ नियममा चाहिँ के रहेछ भन्दा हामीले जब सबै क्वेसन एन्सर चाहिँ फिलअप गरिसक्छौँ, फिलअप गरिसकेपछि लास्टमा सबमिट गर्दाखेरि कलर भिजनको चाहिँ इस्यु आएको थियो। सो धेरैजना चाहिँ अलिकति त्यसमा कन्फ्युज हुनुभएको थियो। र अनि यसमा चाहिँ एउटा कुरा के क्लियर थियो भने जस्तै हजुरको कलर भिजनमा यदि तपाईँ फेल हुनुभयो भने तपाईँले दिएको इक्जाम चाहिँ रद्द नै हुनेछ भनेर भनिएको थियो होइन। अब त्यसमा चाहिँ हामीले अलिकति त्यही कुरालाई मध्यनजर गर्दै धेरैजना कतिपय साथीहरू चाहिँ कलर ब्लाइन्ड भएको हुनुहुन्छ, कतिलाई थाहा हुँदैन होइन। अब त्यो हामीले आफै पहिले नै प्रिपेयर गर्न जरुरी छ, कलर ब्लाइन्ड छु कि छैन भनेर चाहिँ आफूले पहिले प्रिपेयर गर्नुपर्छ त्यो कुरामा चाहिँ। सो त्यो भएर चाहिँ हजुरलाई अलिकति केही सहज हुनेछ भनेर चाहिँ मैले कलर ब्लाइन्ड सम्बन्धी चाहिँ भिडियो लिएर आएको छु। आशा छ पक्कै पनि हजुरलाई चाहिँ हेल्पफुल हुनेछ। र विशेष गरी तपाईँले चाहिँ पहिल्यै यदि कोरियन भाषा पढ्दै हुनुहुन्छ भने पहिल्यै नै हजुरले कोरियन भाषा पढ्नुभन्दा अगाडि नै हजुरले तयारी गर्दै हुनुहुन्छ भने पहिले चेक गर्नुपर्ने हुन्छ कि मेरो कलर ब्लाइन्ड छ कि छैन भनेर। यो कुरा चाहिँ हजुरले आफै ख्याल गर्नुपर्छ साथीहरू। कतिपय अहिले संस्थाहरूले चाहिँ यो कुराहरूमा जानकारी गराउँदैन, उनीहरूले चाहिँ जस्ट ल पढ्नु भनेर चाहिँ भन्छन्, तर यो यो गर्नुपर्छ है, तपाईँलाई चाहिँ यो यो भयो भने तपाईँ यसमा चाहिँ क्यापेबल हुनुहुन्छ है भनेर कसैले पनि सेयर गर्दैन होइन। त्यो भइसकेपछि तपाईँले आफै खोज्नुपर्ने हुन्छ। र अहिले धेरैजना साथीहरू चाहिँ त्यस्तो हुनुहुन्छ कि अब कोरियन ल्याङ्ग्वेज पढ्नुभयो तर पढिसकेपछि बिचमा चाहिँ हजुर कलर ब्लाइन्ड रहेछ फालिनु भयो। अब त्यो कसले के भन्ने, एकदम विडम्बना छ साथीहरू। त्यो भएर आफैले बुझ्नुपर्ने हुन्छ यस्तो कुराहरू। र तपाईँले चाहिँ फर्स्टमा चाहिँ अब मेरो कलर ब्लाइन्ड छ कि छैन भनेर चाहिँ आफै चेक गर्नुपर्ने हुन्छ। यदि हजुर कोरियाको तयारी गर्दै हुनुहुन्छ अथवा अन्य जान चाहनुहुन्छ विदेशतिर भने चाहिँ हजुरले अनेक प्रक्रियामा पनि कलर ब्लाइन्ड चाहिँ अनिवार्य हुन्छ। त्यो भएर चाहिँ हजुरले अनिवार्य पहिले चेक गर्नुपर्ने हुन्छ कलर ब्लाइन्ड छ कि छैन भनेर आफैले थाहा पाउनुपर्ने हुन्छ। र त्यसपछि चाहिँ फर्दर प्रोसेस हजुरले आफै अगाडि बढाउनु पर्ने हुन्छ। र आजको भिडियोमा चाहिँ हजुरलाई केही हेल्प होस्, हामीले चाहिँ अलिकति एउटा केही कुरा अलिकति पहिल्यै प्रिपेयर गऱ्यौँ भने पछिको लागि सजिलो होला भनेर चाहिँ हजुरलाई मैले यहाँ चाहिँ कलर ब्लाइन्डको केही इक्जाम्पलहरू दिनेछु। हजुरले चाहिँ त्यो भिडियो राम्रोसँग हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला। र त्यहाँ हेरिसकेपछि हजुरलाई त्यो कलर ब्लाइन्डमा के के देखाइएको हुन्छ त्यही अनुसारको एन्सर चाहिँ दिनुहोला है त। सो ढिला नगरी भिडियोलाई स्टार्ट गरौँ। तर त्योभन्दा अगाडि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अन अप्सनमा राख्न नभुल्नुहोला। ल त अब कलर ब्लाइन्डको भिडियोतिर नै जाउँ।